त्यति बेला चाहिँ हाम्रो घर परिवारमा कस्तो थियो भन्दा, हाम्रो घर भने कस्तो घर हो भन्दाखेरि त्यो एक ढङ्गले पार्टीको घर जस्तो थियो हैन। त्यो सदरमुकामभित्र बाहिरबाट आउने पार्टीका सम्पर्क स्थान जस्तो थियो हाम्रो। त्यसकारण मलाई याद भएदेखि हाम्रो परिवारभित्र हामीले कहिले पनि एक्लै खाना खाएनौँ। हाम्रो आमाले चाहिँ खाना पकाउँदा सधैँ हाम्रो करिब करिब चाहिँ 8-10 जनाको परिवार हाम्रै थियो हैन। त्यस पछाडि प्लस 4-5 जनाको खाना सधैँ पाक्ने गर्थ्यो। कोही न कोही, कोही न कोही, कोही न कोही आइराख्थ्यो साथीहरू हैन। मेरो दाईको आफ्ना साथीहरू हैन, हाम्रो बुवाकै आफ्नै साथीहरू पार्टीभित्रका, अरू चाहिँ सङ्गठनमा पार्टीमा काम गर्ने साथीहरू, त्यति बेला त म थाहा पाउँदिनँ, पञ्चायत व्यवस्था नै थियो। अनि त्यति बेलाको स्थितिमा आउँदै गर्दा अब त्यो आउने नयाँ मान्छेहरू कोही अङ्कल, कोही चाहिँ हाम्रो दाईको रूपमा, कोही दिदीहरू हैन, यस्तो रूपमा चाहिँ चिन्दै गर्दाखेरि पछि थाहा।